युवाहरू एकदमै धेरै विदेशी रहेका छन् है।
हजुर।
अब बन्ने नयाँ सरकार जुन छ त्यसले चाहिँ कसरी रोक्न सक्ला युवालाई विदेशिनबाट?
अब सरकारले राम्रो गर्यो, युवाहरूलाई यहीँ रोजगारी दियो, अब कोही पनि कहीँ पनि जानु परेन भने त अब धेरै राम्रो। अब यो त सरकारले गर्छ कि भन्ने आश चाहिँ छ है।
के के पहल चाहिँ गर्नु पर्ला त नयाँ सरकारले अब युवालाई नेपालमै रोजगारी दिनको लागि?
अब नेपालमा रोजगारी दिनको लागि अब उसले हेरेर अब आफ्नो विचार गरेर होइन, के गर्दा राम्रो हुन्छ, कसरी विदेश पर्दैन होइन। अब बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई छोडेर जानु नपर्दा त राम्रो। अब त्यो चाहिँ सरकारले नै अब सोचेर, उसले आफैले सोचेर के गर्दा चाहिँ उनीहरूलाई बाहिर नजानको लागि के गर्नु पर्ला भनेर चाहिँ अब सरकारले नै विचार गर्नुपर्छ, हामीलाई त त्यस्तो थाहा हुँदैन।
हजुरलाई चाहिँ कतिको आशा छ अब आउने नयाँ सरकारले चाहिँ गर्नु सक्छ?
मलाई त धेरै आशा छ, राम्रो हुन्छ भनेर धेरै आशा छ। अबको भाइ बहिनीहरूले होइन कहीँ पनि जानु नपरोस् होइन, देशमै रोजगारी पाउन् है, कसैले पनि कहीँ पनि पछाडिनु नपरोस्, त्यही भन्न चाहन्छु।
कतिको फरक पाउनुहुन्छ पहिलाको नेता र अहिलेको नेताहरूमा चाहिँ हजुर?
अब आउने नेता चाहिँ कस्तो हुनुहुन्छ भनेर अब हेरौँ, अब आउँदा मात्रै थाहा होला। अब अहिलेसम्म चाहिँ केही त्यस्तो फरक चाहिँ पाएको छैन।
ए फरक अहिलेसम्म चाहिँ फरक पाउनु भएको छैन।
अबको नेताले फरक त पाइयो। अब बालेन शाहले त राम्रो गर्नुभयो होइन, उहाँले धेरै राम्रो गर्नुभयो। अब आउनेले पनि उहाँ जस्तै गरी सबैले राम्रो गरून् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।